नमस्कार, हाम्रो च्यानलमा स्वागत छ। उपकार लघुवित्तले यही चैत्र 25 गतेबाट आइपिओ निष्कासन गर्दैछ। आज हामी उक्त कम्पनीको आइपिओ रिभ्यू गर्नेछौँ, साथै कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ त्यो पनि हेर्नेछौँ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोको सुरुवात गर्छौँ कम्पनीले जारी गर्ने आइपिओ सम्बन्धी जानकारीबाट। कम्पनीको नाम रहेको छ उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने कम्पनीले जारी पुँजीको 36% आइपिओ जारी गर्दैछ। उपकार लघुवित्तले जारी पुँजीको 36% अर्थात् 2,36,25,000 रुपियाँ बराबरको 2,36,250 किता आइपिओ निष्कासन गर्दैछ। यसमा सामूहिक लगानी कोषलाई 5% अर्थात् 11,813 किता, कर्मचारीलाई 0.5% अर्थात् 3,281 किता र बाँकी 2,21,156 किता साधारण सेयर सर्वसाधारणको लागि निष्कासन गरेको छ। प्रति किता रु 100 का दरले न्यूनतम 10 किता र अधिकतम 1000 कितासम्म आवेदन दिन सकिनेछ। कति किता एप्लाई गर्ने भन्दा सर्वसाधारणको लागि छुट्याइएको 2,21,156 किता 10-10 किताका दरले बाँडफाँड गर्दा 22,109 जनाले 10-10 किता र 6 जनाले 11-11 किता आइपिओ प्राप्त गर्नेछन्। त्यसैले तपाईले 10 किता वा 20 किता आवेदन दिन सक्नुहुनेछ। कम्पनीले साधारण सेयरको लागि क्रेडिट रेटिङ ICRA NPIR BB- प्राप्त गरेको छ, जसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम क्रेडिट जोखिम रहने जनाउँछ। उपकार लघुवित्त वित्तीय संस्थाको आइपिओमा कहिलेसम्म आवेदन दिन सकिन्छ? यही 2078 साल 12 महिना 25 गते 10 बजेबाट 2078 साल 12 महिना 29 गते 5 बजेसम्म आवेदन दिन सक्छौँ। याद गर्नुहोला, उपकार लघुवित्त वित्तीय संस्थाको आइपिओ एप्लाई गर्ने समयावधि 2078 साल 12 महिना 25 गते 10 बजेदेखि 2078 साल 12 महिना 29 गते 5 बजेसम्म रहनेछ। अब उपकार लघुवित्तको नेटवर्थ सम्बन्धी जानकारी हेरौँ। कम्पनीको प्रति सेयर आम्दानी 2075-76मा 34.04 रुपियाँ रहेको छ भने 76-77मा 5.91 रुपियाँ र 2077-78मा 140 रुपियाँ रहेको छ। त्यस्तै प्रति सेयर नेटवर्थ 2075-76मा 261.43 रुपियाँ, 76-77मा 265.64 रुपियाँ र 77-78मा 403.91 रुपियाँ रहेको छ। त्यस्तै कम्पनीको सञ्चित नाफा 1.11 करोड 75-76मा, 76-77मा 1.31 करोड र 77-78मा 5.92 करोड रुपियाँ रहेको छ। उपकार लघुवित्त वित्तीय संस्थाको आइपिओ बाँडफाँड भए पश्चात नेप्सेमा सूचीकृत हुन्छ। नेप्सेमा सूचीकृत भए पश्चात पहिलो कारोबार हुँदा पहिलो कारोबार मूल्य सीमा तोकिन्छ। पहिलो कारोबार मूल्य सीमा तोक्नको लागि कम्पनीको प्रति सेयर नेटवर्थलाई आधार मानिन्छ। अब 2077-78 को प्रति सेयर नेटवर्थ रहेको छ 403.91 रुपियाँ। त्यसैले उपकार लघुवित्त वित्तीय संस्थाको पहिलो कारोबार मूल्य सीमा रहनेछ 403.91 रुपियाँदेखि 1211.73 रुपियाँ। पहिलो कारोबार मूल्य सीमा तल्लो सीमा रहनेछ 403.91 रुपियाँ र माथिल्लो सीमा रहनेछ 1211.73 रुपियाँ। अब हामी कम्पनी सम्बन्धी जानकारी हेर्छौँ।
कंपनीको नाम रहेको छ उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड। महिला उपकार मञ्च नामक गैर सरकारी संस्थाको अगुवाईमा यस लघुवित्तको स्थापना 2075 साल 4 महिना 25 गते पब्लिक लिमिटेड कम्पनीको रूपमा स्थापना भएको थियो। यसको रजिस्टर ठेगाना रहेको छ कोहलपुर नगरपालिका वडा नम्बर 11 बाँके जिल्ला। यस संस्थाको कार्यक्षेत्र प्रादेशिक स्तर लुम्बिनी प्रदेश रहेको छ। अब 2078-79 को असोज मसान्तसम्म वित्तीय संस्थाले 10 जिल्लामा 32 शाखा कार्यालय स्थापना गरी लघुवित्त वित्तीय कारोबार गर्दै आइरहेको छ। चुक्ता पुँजीको संरचना हेर्छौँ। यो आइपिओ जारी पश्चात हो। संस्थापक सेयरधनी 64%, चुक्ता रकम रहेको छ 4 करोड 20 लाख रुपैयाँ र सर्वसाधारण कर्मचारी समेत 36%, चुक्ता रकम रहनेछ 2 करोड 36 लाख 25 हजार रुपैयाँ। सञ्चालक समिति हेरौँ। संस्थापक सेयरधनी 4 जना, सर्वसाधारण सेयरधनीबाट निर्वाचित 2 जना र स्वतन्त्र व्यावसायिक विज्ञ सञ्चालक 1 जना गरी जम्मा 7 जनाको सञ्चालक समिति रहनेछ र सञ्चालक समितिको कार्यकाल बढीमा 4 वर्ष हुनेछ। अब आधारभूत सेयरधनीको विवरण हेरौँ। पहिलो नम्बरमा रहेको छ महिला उपकार मञ्च कोहलपुर 11 बाँके, सेयर स्वामित्व रहेको छ 2,81,400 किता। दोस्रो नम्बरमा रहेको छ प्रभु बैङ्क लिमिटेड काठमाडौँ, सेयर स्वामित्व 60,000 किता। अब हामी सञ्चालकको विवरण हेर्छौँ। शान्तिदेवी ढकाल अध्यक्ष, चन्द्रकला न्यौपाने सञ्चालक, नितु शर्मा सञ्चालक, सङ्गम पन्त सञ्चालक, आरती पौडेल सञ्चालक र रामचरण विशी सञ्चालक। यस्तै यस लघुवित्त वित्तीय संस्था लिमिटेडको प्रमुख कार्यकारी अधिकृतको रूपमा शारदा कुमारी खत्री हुनुहुन्छ। धितोपत्र जारी गर्नुको उद्देश्य बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुरूप कम्तीमा 30% सेयर सर्वसाधारणमा बिक्री गर्नुपर्ने प्रावधान भएको हुँदा त्यस्तै लघुवित्त वित्तीय संस्थाले सेवा विस्तार गर्ने क्रममा लगानी बढाउन तथा वित्तीय एवं आर्थिक गतिविधिहरूलाई विस्तार गर्न आवश्यक पर्ने पुँजीको व्यवस्था गर्न र वित्तीय संस्थाको प्रबन्धपत्र तथा नियमावलीमा उल्लेख गरेका उद्देश्यहरू अनुरूप गर्नुपर्ने कार्यहरूको लागि आवश्यक पर्ने पुँजी सङ्कलन गर्न धितोपत्र जारी गर्नु परेको संस्थाले जनाएको छ। धितोपत्र निष्कासनबाट प्राप्त पुँजीको उपयोग भौतिक पूर्वाधार तथा शाखा विस्तार 1 करोड 12 लाख 90 हजार रुपैयाँ, पशुपालन तथा कृषि कर्जा 50 लाख रुपैयाँ, खुद्रा व्यापार र सेवा कर्जा 50 लाख रुपैयाँ र साना तथा घरेलु उद्योग कर्जाका लागि 23,35,000 रुपैयाँ छुट्याएको छ। यसरी धितोपत्र निष्कासनबाट प्राप्त पुँजीको उपयोग गर्नेछ उपकार लघुवित्त वित्तीय संस्थाले। अब कम्पनीको वित्तीय अवस्था हेरौँ। यो अब 2077-78 को चुक्ता पुँजी रहेको छ 4 करोड 20 लाख रुपैयाँ, जगेरा तथा कोषहरू 12 करोड 76 लाख रुपैयाँ, कुल सम्पत्ति रहेको छ 1 अर्ब 92 करोड रुपैयाँ, खुट मुनाफा रहेको छ 5 करोड 88 लाख रुपैयाँ, नगद तथा बैङ्कमा रहेको मौजदात 22 करोड 63 लाख रुपैयाँ, प्रति सेयर आम्दानी 140 रुपैयाँ र book value net worth per share 403.91 रुपैयाँ रहेको छ। उपकार लघुवित्त वित्तीय संस्थाको प्रति सेयर आम्दानी र बुक भ्यालु एकदमै राम्रो रहेको हुनाले कारोबार भएको एक महिनाभित्र नै प्रति किता 5000 रुपैयाँ पुग्न सक्ने अनुमान गर्न सक्छौँ। आजको उपकार लघुवित्त वित्तीय संस्थाको आइपिओ प्लस कम्पनी सम्बन्धी जानकारी कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै। यहाँको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।